नानी बाबुहरू, आज मैले तिमीहरूलाई एउटा इम्पोर्टेन्ट टपिकको बारेमा मैले तिमीहरूलाई पढाउँदैछु। र इम्पोर्टेन्ट टपिक के हो भनेदेखि गेट है त। गेट छ यहाँनिर, get on, get in, get off, get out है। यसको मैले कन्सेप्ट तिमीहरूलाई आज भन्दैछु। तिमीहरूले यो कन्सेप्ट बुझ्नुपर्छ र धेरै कुराहरू तिमीहरूले थाहा पाउनेछौ। कसको बारेमा त? केही जस्तो भेहिकलहरू हुन्छ नि, चढ्ने झर्ने भन्ने बारेमा तिमीहरूले आजको यो एउटा कन्टेन्ट, त्यो कन्टेन्टहरू थाहा पाउनेछौ तिमीहरूले, होइन। एउटा राइड पनि लेखेको छ र क्लाइम्ब अप र क्लाइम्ब डाउन पनि छ यहाँनिर। सबैलाई हामी कसरी युज गर्ने त सेन्टेन्समा, यसको बारेमा आज हामी सिकौँ ल। अब हेर त, जस्तै तिमीले भन्यौ है, म बसमा चढ्छु। म बसमा चढ्छु भनेपछि I get on the bus हुन्छ है, या अ बस हुन्छ। अब the bus किन भयो त भनेदेखि तिमीले पनि थाहा पायो, लिसनर र स्पिकर दुवैले त्यो चिजको बारेमा थाहा पाउँछन् भने त्यो के भयो त? दको युज गर्ने भयो है। त्यो एउटा स्पेसिफिक भयो के, जसलाई हामीले चाहिँ के त एकदमै हामीले त्यो चिज दुवैले थाहा पाउने भयो भने त्यसलाई दको युज गरिन्छ। अ भए पनि हुन्छ है। अब म बसमा चढ्छु भयो ल। अब तिमीहरू बसमा चढ्छु भन्ने सट्टामा है म ट्रेनमा चढ्छु पनि भन्न सक्छौ। The train, म ट्रेनमा चढ्छु, म रेलमा चढ्छु भयो नि। अब यसै गरी म जहाजमा चढ्छु भनेपछि the plane yeah aeroplane राख्न सकिन्छ। म जहाजमा चढ्छु। काममा I get on the bus, I get on the train, I get on the plane, म प्लेनमा चढ्छु है त। अब जहाज, पानी जहाजमा चढ्नु पर्यो भने पनि यसैको युज गर्ने है त, सिप। ल, I get on the ship, म पानी जहाजमा चढ्छु। अब चढ्न त चढियो है, अब झर्नु पर्यो भने त के गर्ने त? अब यसको लागि अफ भन्ने प्रिपोजिसन राख्नुपर्छ। अघि हामी अन राख्यौँ, गेट अन। अब get off, get off, get अपको use गर्ने है त। जस्तै अब यहाँनिर हेर, I get off, I get off the bus, म बसबाट झर्छु या बसबाट ओर्लन्छु भन्ने अर्थ भयो। I get off the train, म ट्रेनबाट ओर्लन्छु। I get off the plane, म प्लेनबाट ओर्लन्छु। I get off the ship, म पानी जहाजबाट ओर्लन्छु भन्ने कुरो भयो है त। यहाँ गेट अन र गेट अफको युज गरियो। अनले जोड्ने काम गर्छ, अफले छुट्याउने काम गर्छ है। जस्तै हामी भन्छौँ नि स्विच अन the fan, जस्तै स्विच अन the fan भनेपछि फ्यान चलाऊ, फ्यानलाई चाहिँ कनेक्ट गर्ने काम भयो नि इलेक्ट्रिसिटीसँग। अब त्यही चिजलाई टर्न अफ the fan भनेपछि डिस्कनेक्ट गर्ने भयो के इलेक्ट्रिसिटीसँग। त्यसर्थ चाहिँ जोड्ने र छुट्याउने अन र अफ एकदमै इम्पोर्टेन्ट यसको रोल हुन्छ। यो एकदमै यो फ्रेजल भर्ब बन्छ, एउटा प्रिपोजिसनल भर्ब बन्छ, धेरै ठाउँमा यो युज हुन्छ है त। मैले तिमीहरूलाई सानो कन्सेप्ट यसको बारेमा भनिदिएको छु ल। अब यहाँ आउँछ राइड है। राइड भनेको कस्तो त? हामी साइकलमा चढ्छौँ या बाइकमा चढ्छौँ भने राइडको युज गर्ने। जस्तै I ride my के त साइकल है, म साइकलमा चढ्छु भयो त। अनि म बाइकमा चढ्छु या म मोटर बाइकमा चढ्छु, मोटरसाइकलमा चढ्छु है त। यसरी हामी भन्न सक्छौँ है। राइड मात्रै युज गर्ने ल। अब झर्नु पर्यो भने के गर्ने त? फेरि झर्नु पर्यो भने त्यसैको युज गर्ने है। I get off my cycle है, my cycle, my bike, my motorcycle, यसरी युज गरिन्छ यो राइडको युज गर्ने ल। अब फेरि तिमी घोडामा चढ्नु पर्यो भने अब घोडामा कसरी गर्ने त? घोडामा चढ्नु पर्यो भने पनि त्यही हो है त। I ride है, तर घोडामा चढ्दा अनको युज गर्ने, घोडा माथि भन्ने है। यो अब यसरी हामी युज गर्न सक्छौँ। I ride on a horse, म घोडामा चढ्छु है, यसरी गर्न सक्छौँ। अब गेट अफ हामी गर्न सक्छौँ है, फेरि झर्नलाई गेट अफ। अब आउँछ क्लाइम्ब अप। अब त्यस्तो चढ्ने के रुखहरूमा चढ्ने, पहाडमा चढ्ने भनेपछि क्लाइम्ब अप र क्लाइम्ब डाउनको युज गरिन्छ। जस्तै है।
He climbs up a tree. ऊ एउटा रुखमा चढ्छ है। यो चढ्छ भन्ने कुरो भयो नि, अप, क्लाइम्ब अप। अब झर्नु पर्यो भने पनि क्लाइम्बै राख्ने हो है त, क्लाइम्ब। तर अपको ठाउँमा अप भनेको माथि है, डाउन भनेको तल। He climbs down a tree, ऊ रुखबाट झर्छ। यो त हामी सहजै बुझ्न सक्छौँ। क्लाइम्ब अप भनेको माथि जाने, डाउन भनेको तल आउने, यसरी आउनेमा है त। अनि यसै गरी माउन्टेन चढ्नु पर्यो भने पनि यही हो। जस्तै he climbs up है the mountain है, ऊ रुख के त माउन्टेनमा चढ्छ, ऊ चाहिँ हिमालमा चढ्छ भन्ने भयो। अब he climbs down the mountain भनेपछि ऊ माउन्टेनबाट के त ओर्लन्छ, झर्छ भन्ने हुन्छ। तिमीहरूले यो आजको यो भनौँ यो जुन कन्टेन्ट छ नि, यो कन्टेन्ट राम्रोसँग बुझेका होला नानी बाबु। अति नै इम्पोर्टेन्ट कन्टेन्ट हो है यो। हामी कस्तो भनेदेखि केही चढ्ने र झर्नेमा हामीलाई धेरै कन्फ्युज्ड एउटा हुन सक्छौँ हामी, त्यसलाई यसले क्लियरिफाई गर्यो आजको। अवश्य पनि यो टपिकले तिमीहरूलाई आज बुझाएको छ।